आयुष, तिमीलाई मैले जहिले तिम्रो भिडियो हेर्ने गरेको थियो। छोरो छ भनेर उनले कति सङ्घर्ष गरिन् तिम्रै लागि, दुःख कष्ट गरेर पढाइन्, पैसा कमाइन्। उनलाई किन कमाउनु पर्थ्यो? उनले जानु तिमीलाई छोडेर आमा गइदिए भए तिम्रो के हाल हुन्थ्यो? आज यो ठाउँमा पुग्थ्यौ?
टिकटकर आयुषमाथि जिउँदो आमालाई मरेतुल्य बनाउने छोरा भन्दै सामाजिक सञ्जालमा आलोचना। दर्शकबिन, टिकटकबाट कमाएको पैसाले काठमाडौँमा भर्खरै मात्र नयाँ घर किनेका आयुषले आफ्नै आमालाई पुनः विवाह गरेको, बुवाको सम्पत्ति बेचिदिएको र जन्मदिनमा भोट माग्न मात्र आएको आरोप लगाएपछि विवादमा तानिएका छन्।
होला मेरो हैन बाबाको थियो होला, मैले केही ल्याएन, मलाई चाहिएको छैन, उहाँले बेची खानुभयो, ठिकै छ, उहाँले कसै अरूको लागि बेचिदिनु भयो आफ्नो जो थियो। त्यस्तो त्यो रुवाई हैन, नक्कली हाँसो नक्कली रुवाई मैले जिन्दगीमा धेरै देखाएको छु हैन। त्यो म्यानिपुलेटिङ कुरा, ब्रेन वास कसरी गरिन्छ त्यो सबै कुरा।
आमाले यी आरोप असत्य भएको बताउँदै श्रीमानको मृत्युपछि छोरालाई एक्लै दुःख गरेर हुर्काएको र त्यागको सम्मान गर्न आग्रह गरेकी छिन्।
मैले खुद जन्माएर 6 दिनको टुरो ल्याएर, जो कि उनकै हजुरबाले हामीलाई पिटेर घरमै नलिएर बाहिर बाहिरैबाट हामीलाई घरै नछिराएर बाहिरैबाट आउट गरेको सन्तानलाई माइती लिएर मैले आफैले लालन पालन गर्दा त मेरो छोरो मेरो भएन भनेपछि अरू व्यक्तिसँग तिनीहरूले दाउट गरेका व्यक्तिसँग जोडेर ती व्यक्तिका छोराछोरी र त्यो व्यक्तिले मलाई गर्छ भन्ने कुरा मेरो छोराले राम्रोसँग बुझेको रहेछ।
यसैबीच सामाजिक सञ्जालमा आयुषको तीव्र रूपले आलोचना हुँदै आएको छ। गिबिनाको भाइले आमाको मृत्यु सहन नसकी आत्महत्या गरेको घटनालाई जोड्दै धेरैले आमाको मृत्यु हुँदा आमासँगै मर्ने छोरा पनि देखियो र जिउँदो आमालाई मरेतुल्य बनाउने छोरा पनि देखियो भन्दै आयुषलाई जिउँदो आमालाई मरेतुल्य बनाउने छोराको संज्ञा दिएका छन्। कतिपयले आयुषलाई आमासँग माफी माग्न आग्रह गरेका छन्।
आमा हो, आँखा नदेख्ने पनि आमा, आमाले जेसुकै गरे पनि एटलिस्ट जिउँदो देवता, जिउँदो भगवान तिमीलाई यो धरतीमा टेकाउन र यति फ्यान फलोइङ कमाउन अनेक गर्न त्यो आमाको भूमिका छ हैन। आमाले केही नगरे पनि एटलिस्ट जन्मदिन तिमीलाई गर्भमा बास्ता दिनुभयो, तिम्रो आत्मालाई बास्ता दिनुभयो, त्यही भएर एटलिस्ट रेस्पेक्ट गर, गाली नगर है। यो मलाई यो बोल्न पर्ने आवश्यक पनि थिएन, तिम्रो विषयमा बोल्न पर्ने आवश्यक पनि थिएन, तर मलाई चाहिँ त्यो मम्मीलाई त्यस्तो भनेको देख्दाखेरि एटलिस्ट आफ्नो बा आमालाई चाहिँ रेस्पेक्ट गर।
कोहीले आमाको त्यागको महत्व बुझाउन भिडियो बनाएर सन्देश दिएका छन्। यो घटनाले सामाजिक सञ्जालमा अहिले ठूलो बहस र विभाजन सिर्जना गरेको छ।
आयुष, तिमीलाई मैले जहिले तिम्रो भिडियो हेर्ने गरेको थियो। तिम्रो बाबा 6 दिनको बित्नु, 6 दिन तिमी 6 दिनको हुँदा तिम्रो बाबा बित्नुभयो। त्यो मम्मीलाई कति पीडा पऱ्यो होला हेर, मलाई थाहा छ। आफ्नो बुढा नभएको पीडा मलाई थाहा छ। तिमीलाई हुर्काउन कति सङ्घर्ष गरेर हुर्काइन्। आज तिमीले त्यस्तो भन्नुहुन्छ मम्मीलाई। ए तिमी मान्छे राम्रो छौ जस्तो लागेको थियो मम्मीलाई। तिमीले त्यस्तो कहिल्यै नभन्नु। अझ पनि ल्याऊ मम्मीलाई राम्रोसँग सम्झाउ, मैले बोले गल्ती भयो मम्मी भनेर माफ माग। आफ्नी मम्मी हो। छोराले जे, छोराछोरीले जे जति जे भने पनि जे गरे पनि आमा मम्मी भन्ने बित्तिकै बिर्सिन्छ। त्यसैले मम्मी मैले गल्ती गरेँ सरी भनेर आफ्नी मम्मीलाई गएर भनेर आफूसँगै राख बाबु। त्यसैले पलाइन्छ हेर, आमाको आँसु कहिल्यै नि नखाऊ।